नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। केही समयको अन्तरालपछि चुरो कुरोमा फेरि कार्यक्रममा म आबद्ध भएर अगाडि आएको छु। बीचमा केही समय ग्याप पनि रह्यो। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। एकातिर रवि लामिछानेको मुद्दा सहकारीमा मात्रै सीमित रहेन, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणसँगै जोडिएर रवि लामिछाने, छवि जोशी लगायत जीबी राईले नै मुद्दा चलाउने भन्ने कुरो छ आइतबार, र उनको सुतेको तस्बिर सार्वजनिक भइसकेपछि सञ्चार माध्यममा एक प्रकारले तरङ्ग पनि पैदा भयो। यो एकातिर छ, अर्कोतिर माओवादीले 10 वर्ष जनयुद्ध गरेर त्यही जनयुद्धको बल र 19 दिनको जनआन्दोलनमा नेपालमा परिवर्तन गरियो र 72को संविधान र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको समावेशी राज्य हाम्रै नेतृत्वमा हाम्रै एजेन्डामा निर्माण भयो भनेर भनिराखेको छ। तर सर्वोच्च अदालतले एउटा आदेश दियो कि माओवादी जनयुद्ध भनेर चाहिँ सरकारी कामकाजमा उल्लेख नगर्नु भनिसकेपछि माओवादीलाई ठुलो ठेस लागेको छ र अबको परिवर्तन माओवादीले आफ्नो भनिराख्ने अथवा आफूले छेपाराले काठ च्यापे जस्तो च्याप्ने अवस्था छ कि छैन। र नेकपा एमालेमा विद्या भण्डारीलाई केपी ओलीको विकल्पमा अगाडि सार्न खोजिएको छ, तर केपी ओलीले त्यसको प्रतिरोध गरेका छन्। चीन भ्रमणबाट फर्के लगत्तै विमानस्थलमा केपी ओलीले भनेका थिए कि म चाँडै भारतको भ्रमण गर्छु। ओलीले यति भनिरहँदा भारत भ्रमणको मेसो जुरेको कुरा सार्वजनिक भएका छन्। ओली भारत भ्रमणमा जाँदैछन्। हामीसँगको अन्तर्वार्तामा सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकालले यो सरकारले मङ्सिर काट्दैन भन्नुभएको थियो। आज पुसको पहिलो हप्ता क्रस हुँदैछ र केपी ओली भारत पनि जाँदैछन्। कहाँनिर के कुरामा गडबड भयो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयलाई समेटेर हामी सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हजुर, धेरै धेरै धन्यवाद हजुर।
अलिकति ग्याप पनि भयो, म भ्याली बाहिर भावनाले यहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्न पनि पाएन। यो बिचमा थुप्रै घटनाक्रम विकास भएका छन्। मैले सुरुवात कहाँबाट गर्न चाहेँ भने यहाँ नै हो कि डेवानदेखि नै मङ्सिर काट्दैन यो सरकारले भन्दै आउनुभयो र पछिल्लो अन्तर्वार्तामा पनि यहाँले चुनौती दिनुभएको थियो। मङ्सिर क्रस पनि भयो, पुसको पहिलो हप्तामा हामी कुराकानी गर्दैछौँ, सरकार अब मजबुत भएको नढल्ने अवस्थामा पुग्यो हो। मैले यहाँबाट सुरुवात गरेँ,
होइन, म मेरो वचन जुन बोलेको थिएँ त्यो वचनमा म अहिले पनि दृढ छु।
तर समय यताउता भयो।
खैर अब अहिले म मङ्सिर कटेर आज पुसको 6 गतेको समय आइसकेको छ।
6 गते
यो समय आइसक्दाखेरि पनि यो सरकारको आयुको विषयवस्तुमा मैले जतिखेर भने त्यतिखेर जसरी मजाक उडाइन्थ्यो, आज त्यो परिस्थितिहरू क्रमशः उहाँहरूको आँखा खुलेको छ, चेत खुलेको छ, निन्द्रा खुलेको छ। आज पनि केपी ओलीले सरकारलाई निरन्तरता दिन सक्ने, राज्य हाँक्न सक्ने अवस्थामा उनका दिनचर्याहरू सफल भएर गइरहेको अवस्था चाहिँ छैन। त्यसलाई कारण दिन्छु। सम्भवतः उनले आफैले अगुवाई गरेर एमसिसीको सम्झौता गर्दाखेरि बीआरआई हुँदैन भनेर उनले गरेका थिए होलान्। उनले बीआरआईको सम्झौता उनैको हातबाट फेरि आज हुन पुगेको छ, जुन एक अर्कोमा राष्ट्रको हिसाबले एउटा विपरीत ध्रुवको रूपबाट नेपाललाई बुझिन्छ, त्यसलाई एउटै कोणबाट हामी व्याख्या गर्न सक्दैनौँ। यो पहिलो कारण हुनसक्छ भने दोस्रो नम्बरमा भारतका भ्रमणमा जानका लागि प्रधानमन्त्रीले म भारत भ्रमणमा जाँदैछु भनेर भन्नुभन्दा पनि भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई मैले निमन्त्रणा गरेँ भन्ने कुराको चाहिँ महत्त्व राख्छ।
गरे होइनन्,
अहिलेसम्म भारत सरकारको तर्फबाट सूचना आएको मैले चाहिँ सुनेको छैन। खैर, यदा कदा नेपथ्यमा नेपाल सरकार र भारत सरकारका एउटा ब्युरोक्राट्सका अथवा कर्मचारी तन्त्रहरूबाट यसको सेड्युल बनाउनको लागि काम कारबाहीहरू अगाडि बढिरहेको भन्ने सूचनाहरू यदा कदा नपढेको होइन, तर राज्यले राज्यको तर्फबाट बोलाइने व्यक्तिको लागिलाई जुन पूर्वगृह कार्यहरू देखिनु पर्थ्यो त्यो चिजहरूको अवस्थामा त म अहिले पनि शून्यता देख्छु। खैर, यही महिनाको अन्तिम भनेर एउटा समय राखिएको छ, ठिकै छ। नेपालका प्रधानमन्त्री भारत जानुहुन्छ। नेपालका प्रधानमन्त्री भारत गइरहँदाखेरि भारतसँगबाट उहाँले लिन सक्ने उपलब्धि के हुन्छ, के बापतमा त्यो भ्रमण फलदायी हुन्छ या तीर्थाटन हुन्छ या कुनै मठ मन्दिरमा गएर उहाँले फुल भेटी फुलपातीहरू चढाएर ढोगभेट गरेर आउनुहुन्छ भगवानको, तीर्थाटन गरेको पनि अर्कै कुरो। मलाई थाहा छ म नेपालमा बसिरहेको छु, म वैदिक सनातनी हुँ। नेपालमा आफ्ना दिवंगत भएका बाआमाका नाममा एकपल्ट बनारसमा श्राद्ध गर्न जाने चलन हुन्छ। उहाँहरू त्यस किसिमको तीर्थाटन पनि उहाँहरू गर्नुहुन्न, उहाँहरूले त्यो पनि गर्नुहुन्न। तर नेपालका प्रधानमन्त्रीहरू, हरेक प्रधानमन्त्रीहरूको इतिहास चाहिँ भारतको भ्रमणलाई महत्त्व लिइन्छ,
भारत जान पाए के के न होला भनेर हुटहुटी चाहिँ हुन्छ।
मोक्ष प्राप्त हुन्छ भन्नुपर्छ। किन हुटुटी होइन, मोक्ष प्राप्त हुन्छ। म प्रधानमन्त्री भएको सार्थक भयो है भन्ने कुरो हुन्छ।
नगएर पनि त चल्यो नि। सुशील कोइराला बडो गाह्रोसँग गए, झलनाथ खनाल भ्रमणमै गएनन्, नगएर पनि त हुँदो रहेछ नि।
होइन, झलनाथ खनाल मात्रै होइन, झलनाथ खनालको त्यतिखेरको सरकारको गठनको प्रक्रियामै भारत सरकारले असहयोग गरेको अवस्था थियो।
सुशील कोइराला पनि गएनन् क्या हो?
सुशील कोइरालाको समयमा पनि पछि नरेन्द्र मोदीकै शपथ ग्रहणको कारणले गर्दाखेरि उहाँ पुग्नु भएको हुनुहुन्छ। अर्को नजानु भएकै व्यक्ति भनेर चिनिएको र भारतसँग नेपालीका नाममा अडान लिएर छाती फुलाएर उभिनु भएको मरिचमान सिंह श्रेष्ठ पनि हो नि, जो उपचार गर्न जाँदाखेरि पनि मेरो प्राण चाहिँ यहाँ नजाओस्, मर्न चाहिँ म नेपालकै माटोमा मरौँ है भनेर उहाँ फर्केर आउनुभयो। उहाँले आफ्नो जीवन उहाँको गयो, बितेर गयो, उहाँ चाहिँ दिवंगत हुनुभयो भने भारतसँगको सम्बन्ध बिग्रिनुपर्छ भन्ने नि होइन, तर भारतसँगको सम्बन्ध सौहार्दपूर्ण चाहिँ हुनुपर्दछ। भारतले नेपाललाई हेपेर होइन कि नेपालको स्वाभिमानलाई बुझेर भारतले रेस्पोन्स गर्नुपर्छ। नेपालका प्रधानमन्त्री जाँदाखेरि तीनजना परिचय नखुलेका मान्छेहरूलाई एयरपोर्टमा नचाहेर गरिने सम्मान चाहिँ त्यति योग्य होइन कि
तर मरिहत्ते चाहिँ किन गर्छन् नेपालका प्रधानमन्त्रीहरू? र पछिल्लो समयमा केपी ओली त झन् धेरै मरिहत्ते गरिराखेका छन्।
होइन। मरिहत्तेको अर्थै छैन, मैले अघि भने
मोक्ष प्राप्ति किन हुन्छ भारत गएपछि उनीहरूको नजरमा?
होइन। राजनीतिक रूपबाट उनीहरूले आफूलाई जब भारतभित्र प्रवेश गर्छन् त्यस पछाडि नेपालको आन्तरिक राजनीति, नेपालका तराईका दलहरू अथवा बिहारसँगको सम्बन्ध, उत्तर प्रदेशसँगको सम्बन्ध, त्यहाँका धर्मगुरुहरूसँगको सम्बन्ध, सबै कुरामा बाटो क्लियर भयो है, अब मलाई बित्न बाधा छैन भन्ने कुरोमा हो। अर्थात् हामीहरूले वैदिक सनातनी हिन्दू परम्परामा भाइटिका लगाउँछौँ, तेलको रेखी कोरिदिएर दिदीबहिनीले भाइलाई वरिपरिबाट घुमेर पूजा गरेर तेलको रेखी लगाइदिएपछि त्यो कालले पनि त्यो तेल चाहिँ नागेर जान सक्दैन, मेरो भाइ दीर्घायु हुन्छ, दीर्घजीवी हुन्छ भन्ने जुन वैदिक सनातनहरूको परम्परामा देखिएको एउटा मान्यता छ, भारत गएपछि नेपालका प्रधानमन्त्री हुँ भन्नेहरूलाई, मन्त्री हुँ भन्नेहरूलाई मोक्ष प्राप्ति हुन्छ भन्ने ठुलो भ्रम छ। म त्यो कुरोलाई एउटा भ्रमको रूपबाट मात्रै लिन्छु।
केपी ओली पनि ठ्याक्कै त्यही लाइनमा हो।
होइन, मैले अघि गएका प्रधानमन्त्रीमा कीर्तिनिधि विष्टलाई मात्रै सम्मान गर्छु, कीर्तिनिधि विष्ट रे यो मरिचमान सिंह श्रेष्ठलाई मात्रै सम्मान गर्छु, होइन भने बाँकी सबै मलाई प्रधानमन्त्रीको आशीर्वाद नै भारतवर्षबाट भएको, उतैबाट मलाई तथास्तु गरिदिएको, मलाई त यहाँ के थियो र भगवान् त उनीहरू नै हुन् भनेर गुहार माग्नेहरूलाई मैले के भन्ने र
भनेपछि यहाँले आकलन गरेको केपी ओलीको सरकार ढल्ने चाहिँ त्यो खतरा अझै टरेको छैन भन्ने त्यो आधार के यहाँले व्यक्त गरेको आधार?
आधार। अब तपाईँ ल सुन्नुहोस्, केही समय अगाडि नेपाली एकजना नागरिक दुर्गा परसाई, जसले आफूलाई अभियन्ता भनेर अहिले देशव्यापी रूपबाट चिनाउनु भएको हुनुहुन्छ, विभिन्न सामाजिक न्यायका मुद्दाहरू उठाएर उहाँ बजारमा चर्चामा आउनुभएको हुनुहुन्छ, एउटा उद्योगी हुनुहुन्छ, एउटा व्यवसायी हुनुहुन्छ, उहाँले व्यवसाय गर्नुभएको छ, उहाँको हातबाट कोही मानिसको मृत्यु हरण भएको अथवा कसैको जीवन लीला सकिएको इतिहास उहाँले बनाएको होइन। ती मानिसले नेपालका प्रधानमन्त्रीको कम्बोडिया भएको यति पैसा भनेर एउटा उनले प्रेस कन्फरेन्स गरे बापतमा अथवा त्यो अभियोग लगाए बापतमा, उनले त्यो केसलाई सार्वजनिक गरे बापतमा उनी केही समय हिरासतमा बस्न बाध्य भए। उनी हिजो बेलुका मात्रै रिहाई भएका छन्।
रिहाई भाइ
त्यो नेपालको कानुन विपरीत छ भनेर सर्वोच्च अदालतले व्याख्या गरिदियो, गलत थियो भनेर उनलाई छोडियो।
उनलाई पक्राउ गर्नु,
उनलाई छोडिएपछि एउटै व्यक्तिलाई पटक पटक ती अदालतभित्रै अर्को अर्को म्याद थपिरहँदाखेरि यसरी राखिएका मानिसहरूमाथि जुन बर्बरता राज्यले गरिरहेको छ, मलाई लाग्छ राणा शासनमा के यही थियो, पञ्चायतमा सायद के यही थियो, अनि जनताको प्रजातन्त्र भनेको यही हो, अनि बोल्ने अधिकार भनेको मानिसको लागि यही हो। ल ठिकै छ, दुर्गा प्रसाई फ्रड थिए, दुर्गा प्रसाई गलत थिए, दुर्गा प्रसाई नाजायज थिए। उनले लगाएको आरोपमाथि राज्यले आफ्नो तर्फबाट आफूमाथि छानबिन गरेको रिपोर्ट चाहिँ के आयो त? राज्यको पनि त कर्तव्य हुन्थ्यो होला नि।
अब दुर्गा प्रसाई त रिहाई भएपछि त उनी त सत्य भयो नि त, अब होइन, सही भयो नि, भने गलत को त?
सत्य भए गलत त त्यो जो माथि वाद लागेको छ उसैलाई न गलत मान्नु पर्यो।
दुर्गा निर्दोष ठहरेका हुन्,
दुर्गा दोषी नभएका हुन्, दुर्गा दोषी नभएपछि अपराधी नभएको हुनाले नै अदालतले उनलाई रिहाई गर्यो।
अब अपराधी को त?
अपराधी अब खोज्नु पर्यो नि, राज्यको कर्तव्य होइन त्यो।
अब अपराधी दुर्गा भएनन् भने त उनले आरोप लगाएका केपी ओली, हामीले प्रधानमन्त्री भनेको छैनौँ है, कम्बोडियामा लगानी गरेको प्रधानमन्त्री केपी ओली हो होइन त्यो थाहा छैन, तर कम्बोडियामा लगानी भएको 32 अर्ब त केपी ओलीको भन्ने छ नि।
हो हो
अब दुर्गा दोषी भएनन् भने केपी ओली दोषी भए?
होइन, उहाँले अब प्रमाण पुर्याउनु पर्यो, म यो यो कारणले गर्दाखेरि दोषी होइन भन्ने तागत त देखाउनु पर्यो नि।
अब ओली दोषी होइन भन्ने प्रमाण के
यो देशमा काङ्ग्रेसले सबैभन्दा ठुलो भ्रष्टाचारी कसलाई देख्छ भन्दा एमाले देख्छ नि, एमाले सबैभन्दा ठुलो भ्रष्टाचारी कसलाई देख्छ भन्दा काङ्ग्रेसलाई देख्छ नि। जब यी दुईटाको बिचमा पोलापोल भइसकेपछि यी दुईटा रातमरात सहकार्य गर्न हिँडेका होइनन्।
हो
अनि अभियुक्त को हो त? म हो र होइन नि, अभियुक्त तीभित्र छ नि।
भने अब केपी ओलीको विषयमा अनुसन्धान हुँदैन। अब यो सक्यो। दुर्गा प्रसाईले एउटा प्रमाण सार्वजनिक गरिदिए, त्यो प्रमाण सार्वजनिक गरेको आधारमा उनी पक्राउ परे, झन्डै एक महिना भनौँ न
गरे एक महिना 5 दिन उनी बसे,
बसे, उनी निर्दोष भएन, के अरे दोषी भएनन्, उनी निस्के।
दोषी भएनन्, निस्के।
अब एउटा दोषी नभए अर्को दोषी त पक्कै हुन्छ नि यो कुनै न कुनै घटनामा।
अनाहक मान्छेलाई लगेर बन्दी बनाएर आफ्नो पदको दुरुपयोग गरेर राखिएको हुनाले यो राज्य त दोषी हो नि,
केपी ओली दोषी हुन्
राज्य दोषी हो। म व्यक्तिको पछाडि किन जाने?
होइन, 32 अर्बमा दोषी को त?
होइन, 32 अरब कसको हो भनेर राज्यले किन खोज्दैन अहिलेसम्म?
अब खोज्नु पर्यो नि होइन, 32 अर्ब कसको?
हो, 32 अरब कसको? कम्बोडिया सरकारलाई त्यो चिठी लेखेर त्यो एनसेल एजिएटामा गएको पैसा यदि 32 अरब छ भने त्यो पैसा कसको हो भनेर राज्यले अहिलेसम्म सोधेको तपाईँले थाहा पाउनु भएको छ?
अनि यस्तो निर्लज्ज र निरीह राज्य पनि हुन्छ?
अनि हुँदो रहेछ नि त,
हेर्नुहोस् त, दुर्गा प्रसाईले प्रमाण सार्वजनिक गर्दै उनी दोषी भएनन्, उनी निस्के।
निस्के
रवि लामिछानेको तस्बिर सार्वजनिक भयो, पहिला होइन भनियो, तस्बिर सार्वजनिक गर्ने मान्छेले मै हुँ भने राज्य कहाँ छ भने क्या?
मैले हो हो
एउटा थुनुवाको तस्बिर कसरी सुतिराखेको छ भन्ने कुरा छताछुल्ल छ।
हो
गेटबाट प्रहरीले मोबाइल लैजान दिँदैन, सबै चेक जाँच गर्छ, तर तस्बिर बाहिर आउँछ।
हो हो
एउटा व्यक्तिले प्रमाण सार्वजनिक गर्छ, ऊ निर्दोष भएर निस्कन्छ, दोषी भएन।
हो
यहाँ को हो दोषी? रविको फोटो सार्वजनिक गर्नेमा को दोषी र दुर्गा प्रसाईले प्रमाण सार्वजनिक गर्दा उनी दोषी नहुँदा को दोषी?
होइन, त्यसैमा त हामीले राज्यलाई भनेका छौँ, राज्य विधि अनुसार चल्दैन।
यो त गम्भीर प्रश्न आयो नि।
राज्य शासन चलाउनको लागिलाई न्यूनतम कानुनी राजको जुन कुरो हो त्यो कानुनी राजमा राज्य छैन। हाम्रो भनाइ के हो त? हाम्रो भनाइ यही होइन र?
भनेपछि यो
तिमीले कानुनी शासन गर न, विधिको शासन गर न, तिमी मान्छेको नाम र नम्बरसँग किन मतलब राख्छौ? अक्षरस विधिको शासन गर।
सर, यो विधिको शासनमा पनि अब्बल शासन होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त उत्कृष्ट शासन होइन विश्वको।
अब्बल नालायकी, घृणायोग्य, सबैभन्दा पत्रु र खत्तम गए गुज्रेको शासन व्यवस्था यही हो भनेर हाम्रा आँखाले देखेको र हामीले आज दैनिक रूपबाट भोगेकोमा काहीँ फरक छ र?
भनेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन। यदि यो लोकतन्त्र गणतन्त्र सङ्घीयता साँच्चीकै हुन्थ्यो भने जनताले किन दुःख पाउँथ्यो र?
हो, यो गणतन्त्र हो, सङ्घीयता हो, गणतन्त्र हो, यो चाहिँ प्रजातन्त्र हो भनेको एउटा निश्चित झुन्डको लागि मात्रै हो नि,
जनताका लागि होइन।
होइन? त्यो चाहिँ पक्का हो।
जनताको लागि किन हुन सकेन?
होइन, जनतालाई अधिकार दिँदाखेरि त नेताको घरबास उठ्छ नि,
कागजमा त दिएछ नि, संविधानमा त मौलिक हकका कुरा छन्, रोजगारीका कुरा छन्,
अनि त्यो कागज कसले पालना गरिदिएको छ? होइन नि? अनि लोककारी कुरा गरेका छन्, जनताका जनहितका कुरा गरेका छन्, त्यो कुरो गरेका छन्, होइन होइन होइन, लोक कल्याणकारी राज्य छ भने कल्याण चाहिँ के भएको छ त?
कागजमा छ, लोक कल्याणकारी राज्य नै छ। कहाँनिर त्रुटि भयो?
उनले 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 उनका मानिसले मानव तस्करी गरेको विषयवस्तुमा मुद्दा लाग्दैन उनका मान्छेलाई। अनि त्यस्तै गरेर अर्को चुनाव आएर चुनाव जितेर आएको उसलाई सांसदलाई अथवा मेयरलाई उनीहरूले खेद्न बाँकी राखेको छ, चाहे हर्कमान हुन् चाहे चाहिँ बालेन शाह हुन्, तपाईँ हेर्नुहोस् त।
अब एउटा कुरा नि, तपाईँले इङ्गित गरेको कुरा म बुझिरहेको छु कि कोशी प्रदेशका मन्त्री लीलावल्लभ घिमिरे अधिकारी, सरी, उनलाई मुद्दा नचलाउन त अदालतले नै आदेश दियो नि सर।
हो अधिकारी हो,
अनि सरकारले के गर्न सक्छ र? अदालतको कुरा सरकारले काट्न सक्छ र?
होइन होइन होइन, अदालतले दिएको आदेश त्यो होइन।
अदालतले दिएको आदेश नमान्ने हामीले
खैर त्यो आदेशको विरुद्धमा, त्यो उसको महानिर्देशक कार्यालयले मुद्दा नचलाउनेको विरुद्धमा त्यो मुद्दा दर्ता गर्ने पनि सत्य र न्यायको खोजी अभियानै हो नि, होइन?
हो
हाम्रै साथीहरू जानुभयो, हाम्रै अग्रज दाई बहस गर्न जानुभयो, उहाँले बेन्चमा गएर भन्नुभयो, हो यहीँबाट पुष्टि हुन्छ नि। अमेरिकाको के अरे जापानको एयरपोर्टबाट डिपोर्ट भएर आएको छ, उनले मानव तस्करीमा बोकेर लगेका मानिसहरूको आइडेन्टिटी कार्ड बनाइएको छ, जो कर्मचारी होइन, कार्यालयका कर्मचारी बनाइएको छ। अनि कति लाटो मान्छे रहेछन्, उनी जापान पुगेपछि मात्रै थाहा पाए, ए म त मानव तस्करी यहाँ फसिछु। कतिखेर? जतिखेर जापानिज पुलिसले उनलाई फर्काइदियो नेपाल, डिपोर्ट गरिदियो, जापानिज इमिग्रेसनबाट भित्र पस्न दिएन। अनि नेपाल आएर उनले हतार हतार आफ्नो मन्त्रीबाट राजीनामा गरे। बाली गरिदिनु पर्दैन? त्यस्तो निर्दोष मान्छेलाई लगेर राख्नुहुन्छ, त्यसरी कारवाही गरेर देखाउनुहुन्छ?
भने अदालतमाथि पनि प्रश्न उठ्यो है।
होइन, अदालतमाथि प्रश्न होइन, मैले राज्यसँग गरिरहेको छु।
तर यो आदेश दिने त अदालतका न्यायाधीश कुमार चुडाल हो नि त।
होइन होइन, आदेश दिने भनेर भन्दाखेरि पनि यो मुद्दा नचलाउने भनेर निर्णय गर्ने महानिर्देशक कार्यालय हो। त्यो महानिर्देशक कार्यालयको निर्णय उप चाहिँ हामीहरू मुद्दा लिएर गयौँ, होइन यो निर्णय सही छ भनेर महाधिवक्तालाई सही गरिदिने बेन्च हो, त्यो बेन्च हो। अब बेन्च चाहिँ तपाईँले अहिले मैले भनिरहनु पर्दैन, यो कुरो आज नेपालमा प्रचण्ड किन भन्न सक्दैनन्? के सर्वोच्च अदालतमा भएका न्यायमूर्तिहरू काङ्ग्रेस र एमाले मात्रै भइदिए?
उनी आफै चाहिँ प्रचण्ड आफै उत्तानो परे महादेव कसले दिने बरमा छन्। त्यत्रो 10 वर्ष जनयुद्ध गरेका प्रचण्ड, त्यसको नेतृत्व गरेका, त्यसको कमान्ड सम्हालेका प्रचण्ड, र आज भन्न पनि भन्छन् कि मैले मेरो नेतृत्वमा 10 वर्ष जनयुद्ध हुँदा र 19 दिनको जनआन्दोलन पछाडि थपिन आउँछ, त्यो मुख्य त जनयुद्ध नै भन्छन् उनले। त्यो जनयुद्धको जगमा नेपालको यो परिवर्तन भयो। सङ्घीयता हाम्रो माग हो, हाम्रो एजेन्डा हो, हाम्रो लडाइँ हो।
हो
गणतन्त्र हाम्रो माग हो, हाम्रो एजेन्डा हो, हाम्रो लडाइँ हो।
हो,
अनि धर्मनिरपेक्षता हाम्रै लडाइँ हो। यो परिवर्तन समग्रमा हाम्रो लडाइँ हो। 72को संविधान हाम्रो लडाइँ हो। व्यवस्था प्रणाली जे जे ल्यायो यो परिवर्तन 10 वर्षको जनयुद्धको जगमा आएको भनेर प्रचण्ड बाहिर डिङ हान्छन्, बाहिर फुर्ती लाउँछन्। सर्वोच्चले जनयुद्ध शब्द चाहिँ सरकारी कामकाजमा प्रयोग गरिने भाषामा जनयुद्ध शब्द प्रयोग नगर्नु भनेर फेरि आदेश दिन्छ भने प्रचण्ड कहाँ छन्? बिचरा प्रचण्ड हेर्नुहोस् त।
होइन, प्रचण्डले यो 10 वर्षको जनयुद्ध गर्दाखेरि हिजो राजनीतिक दललाई जसरी झुक्क्याएका थिए, अहिले यिनलाई त्यसै गरेर तपाईँले अघि भने जस्तो उत्तानो टाङ बनाइदिए, होइन? आज प्रचण्डको आफ्नो हैसियत खोज्नुपर्ने अवस्थामा पुगे प्रचण्ड। प्रचण्डको हिजोको जीवनमा उनले गरेको जुन लडाइँ थियो, उनले हिजो विभिन्न मानिसहरूलाई उक्साहटमा पारेर जुन एउटा जीवन मरणमा कयौँ मानिसले ज्यान दिए, आहुति दिए, कतिपय मान्छे दोहोरो भिडन्तमा मरे होलान्, तर कतिपय मान्छे प्रचण्डका पनि त हाँसी हाँसी मर्ने थिए होलान् नि। ती हाँसी हाँसी मरेका मान्छेको श्राप आज यिनलाई लाग्छ कि लाग्दैन? यिनलाई थाहा छ यिनको जनयुद्ध गर्दै गरेको पहिलो शहीद दिलबहादुर रम्तेलको रगतको छिटा यिनको टाउकोमा छ कि छैन? म त भन्छु तिमी नालायक रहेछौ। तिमी यो युगको आफूलाई युग पुरुष भन्न तिमी रुचाउँछौ भनेदेखि तिमी नालायक पुरुष हौ। तिम्रै कारणले होइन अब 17,000 मान्छे मारिएको। तिमीलाई जनयुद्ध शब्द लेख्दाखेरि सर्वोच्च अदालतले फैसला गरिसकेको हुनाले मलाई त्यो विषयमा सर्वोच्चको फैसलासँग टिप्पणी गर्नु छैन, किनभने जनयुद्धमा म पनि सहमत होइन, किनभने 72को संविधान संविधान होइन, किनभने नेपालले सङ्घीयता धान्न सक्दैन। अनि यही संविधानले होइन बोले बापता मान्छेहरू पकापक जेल गएका, अनि वाक स्वतन्त्रता यही हो, पत्रिकालाई सेन्सर लगाइएको यही घटनामा होइन, यही संविधानबाट होइन, अनि प्रकाशन स्वतन्त्रता यही हो। अनि तिमीहरूको दुईजनाका टाउकेहरूले बस्दाखेरि पत्रकारका सेलेक्सन हुने, अनि यही हो तिमीहरूको पत्रकारिता, इतिहास यही हो। हिजोको पञ्चायतकालमा पनि थियो हो। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरोहरूले यो संविधान संविधान होइन,
तर प्रचण्डले नेतृत्व गरेको जनयुद्धलाई अथवा क्यालेन्डरमा त्यही जनयुद्धको बिदा दिएर जनयुद्ध शब्द राख्ने भन्दा अदालतमा मुद्दा पर्यो, प्रचण्डको त्यो त्यति बेला पनि अदालतले उल्टाइदियो, त्यति बेला त सबैले समर्थन गरेका थिए। अहिले जनयुद्ध शब्द कामकाजीको भाषामा प्रयोग नगर्नु भनेर भन्दा चाहिँ यहाँहरूको विरोध हो अथवा समर्थन हो?
होइन। जनयुद्ध शब्द हामी चिन्दैनौँ।
त्यसो भए त ठिकै गरेछ त अदालतले।
हामीले पोखे औँसीका बेलामा एउटा श्राद्ध गर्छौँ, दिवंगत भएका सबै बा आमाको नाममा वार्षिक रूपबाट एकै दिन गरिने एउटा श्राद्धलाई पोखे औँसी भनेर भनिन्छ। 16 दिनभित्रमा गरिने 16 श्राद्धलाई त्यो गरिन्छ। फागुन 1 गतेका दिन ज्ञात अज्ञात आफ्ना सम्पूर्ण बाउ आमा दिदी बहिनी जो जति हराएका छन् ती सबैका नाममा श्राद्ध गरिदिने कर्म गरौँ न। त्यसमा कसले श्राद्ध खानुपर्छ, को को श्राद्ध खान हुन्छन्, पुरेत को खोजेर लिएर आउनु त्यो पनि हालिदिउँ, प्रचण्डले नै पुरेत यहीँ गर्ने हो भने त्यो पनि दिइदिउँ, एक मानस चामल र अलिकति सिधा बनाएर प्रचण्डका घरमा पुर्याइदिनु पर्ने हो भने त्यो पनि पुर्याइदिउँ।
तर जनयुद्ध शब्द अदालतले प्रयोग नगर्नु भनेर ठिक गर्यो या गलत गर्यो?
सही गरौँ।
त्यसो भए माओवादीले विरोध गर्नुको कुनै तुक छ? यहाँ सरकारको कुनै षड्यन्त्र हुन्छ, अदालतले गरेको फैसला सरकारको षड्यन्त्र भनिराखेका छन्, केपी ओलीको षड्यन्त्र भनिराखेका छन् अथवा यो गठबन्धनको षड्यन्त्र भनेर माओवादीहरू झस्किएका छन्। यो जनयुद्ध भन्ने शब्द सरकारी कामकाजमा प्रयोग नगर्नु भनेर गरेको अदालतको फैसलामा केपी ओली जोडिन्छन्, सरकार जोडिन्छ र किन माओवादीले चाहिँ सरकारलाई झोसिरहेछ यसमा?
राजनीतिक रूपबाट आग्रह र पूर्वाग्रह राखेर दुईटा सत्ता पक्ष र प्रतिपक्षले के भन्छन् त्यसको जुवारीमा म किन पर्ने? अदालतले गरेको फैसला मेरो आत्माको फैसला गरिदिएको हुनाले अदालतको फैसलालाई म सम्मान गर्छु। र प्रचण्डको दिनदेखि यही नै हो। अब रवि लामिछाने बन्ने पालो तिम्रो, अब रवि लामिछाने बन्ने पालो तिमी हो। हिसाब हेरिराख, कति ठाउँबाट तिमीको नेतृत्वमा ब्याङ्क लुटिएका छन्, कति पैसा हराएका छन्। अहिले पनि कहिलेकाहीँ गोपाल गुरुङको भविष्यहरू आइरहेका छन्, यहाँको यति किलो सुन छैन, यति पैसा छैन, यता यस्तो गोपाल किराँतीको हिसाब किताबहरू आइरहेका छन्।
गोपाल किराँतीको
अहिले पनि ती हिसाब किताबहरूको खोजी हुन सक्दछ। अहिले पनि धेरै मानिसहरू बेपत्ता छन्। अहिले पनि तपाईँ यतिखेर शक्तिशाली हौँ भनेर भन्दाखेरि सत्य निरूपण र मेलमिलाप आएको आयोग गठन हुन सकेको छैन, हेक्का रहोस्।
यसको लागि त होमवर्क गर्दैछन् नि, गृह कार्य त गर्दैछ
होइन, कहिलेसम्म गर्ने? संविधानै बनेको 9 वर्ष 10 वर्ष भयो, अब कहिलेसम्म गरिरहन्छौ? होमवर्कै गर्दा गर्दै तिमीलाई तिलाञ्जली दिने बेला भयो, कहिले गर्छौ?
भने यहाँले चाहिँ अब रवि लामिछाने बन्ने पालो प्रचण्डको भनिरहँदा प्रचण्डले चाहिँ छरिएका माओवादीहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिरहेका छन्।
हो,
फेरि एउटा क्रान्ति, एउटा धक्का अझै बाँकी छ भनेर प्रचण्ड बेला बेलामा बोल्छन्। कहिलेकाहीँ राजा ज्ञानेन्द्रसँग नजिक भए भनेर पनि समाचारहरू आउँछन्। यहाँले स्वयं भन्नुभएको छ कि राजा ज्ञानेन्द्रको शरणमा पुगेनौ भने तिमी सकिन्छौ।
भविष्य छैन, त्यो त पक्का हो, त्यो पक्का
होइन, यो के हुँदैछ, पाक्दैछ के यहाँ?
होइन। प्रचण्डको राजनीतिक दर्शनको आधारबाट, प्रचण्डको भनाइको आधारबाट अथवा खड्गप्रसाद शर्मा ओली अथवा शेरबहादुर देउबाहरूको बोली अथवा अरू विभिन्न पार्टीका नेताहरूको बोली अथवा पार्टीका दोस्रो चरणका महासचिवहरूका बोली जे बोलिरहेका छन् त्यो कुरोमा उनीहरू एक्लै समाजमा डिफेन्ड गर्न जान सक्ने उनीहरूको हैसियत छ कि छैन राज्यको सुरक्षाभन्दा बाहेर?
तर गएको चुनावमा त माओवादीले जुन 44 स्थानमा मत प्राप्त गर्यो त्योबाट त हौसिएको छ नि माओवादी। हामी त 64को माओवादी बन्छौँ, 84मा फेरि त्यो दिन आउँदैछ भनेर बडो खुसी भएको छन्। अहिले त मेरा विरुद्ध गाली गलौज पनि कम भएका छन् भनेर प्रचण्ड बोल्दैछन् सञ्चार माध्यममा।
होइन, आत्मरतिमा कहिलेकाहीँ रमाउन पाइन्छ। 64 सालमा आफूले पाएको मत अघिल्लो दोस्रोपल्ट जाँदाखेरि स्राकसुर्कै गयो, त्यति पर किन जाने? हिजो अस्ति भएको 79को स्थानीय संसदीय चुनावमा भाग लिइरहेको अवस्थामा न्वारानै नभएको पार्टीले उनी बराबर भोट लिएर आयो। आज उहाँ त्यो न्वारान नभएको पार्टीलाई गएर उहाँले भनिरहनु परेको छ, जदौ तिमी र हामी सँगै मिलेर जाउँ, होइन भने विकल्प छैन भनेर भनेको छ। अनि सबै प्रचण्डलाई पर्खेर बस्छन् त्यो न्वारान नभएको पार्टीले।
भनेपछि प्रचण्डलाई भित्तामा पुर्याउने खेल सुरु भएको हो र प्रचण्ड झस्किएका छन् कि प्रचण्डको नेतृत्वमा जनयुद्ध गरेका र प्रचण्डबाट असहमति गरेर छुट्टै पार्टी बनाएका नेत्र विक्रम चन्द विप्लवले केपी ओलीसँग अलिकति हिमचिम बढाएको अथवा विप्लवका नेताहरूमा एमालेका नेताहरूसँग हिमचिम बढाउन थालेका समाचारहरू सार्वजनिक भइसकेपछि प्रचण्ड सशङ्कित भएका छन्, कतै ओली र विप्लव मिल्ने त होइनन् भनेर प्रचण्ड झस्किएका छन्। के हो खास?
नेपालमा सबैभन्दा धेरै पार्टीहरूको टुटफुट कसको भयो त भन्दा मधेसवादी दलहरूको भयो। मलाई याद छ 46 सालमा 4-5 दिनका लागि गजेन्द्र नारायण सिंह मन्त्री हुनुभएको थियो। समय पछाडि आइसकेको थियो, परिवर्तनको समयमा पुगिसकेको थियो। गजेन्द्र नारायण सिंह लामो समय मन्त्री हुन सक्नु भएन, पञ्चायतकै समयमा हो, पञ्चायतको अन्तिम समयमा हो।
पञ्चायतमा
त्यस पछाडि उहाँले मधेसवादी दल भनेर उहाँले एउटा पार्टी खोल्नुभयो, सद्भावना पार्टी। त्यो सद्भावना पार्टी खोलिसकेपछि उहाँले त्यतिखेरै एउटा कुरा भन्नुभएको हुन्थ्यो, मैले त एउटा परालमा आगो मात्रै सल्काइदिया हुँ, हेरिरहनुहोस् यो मधेसवादी दलले अब कसरी खान्छ देश।
भनेर भन्नुभयो। मलाई त्यो अहिले पनि सम्झना छ, ताजा छ। उहाँले राजविराजमा त्यो भाषण गर्दाखेरि संजोगले म राजविराजै थिएँ, त्यो मैले भाषण सुनेको छु। उहाँले त्यो भाषण गरिसकेपछि आज अन्ततोगत्वा नेपालमा सबैभन्दा धेरै मधेसवादी पार्टीको जन्म भयो, सबैभन्दा धेरै पार्टीहरू टुटफुट पनि त्यही भयो। त्यस पछाडि मेरो जानकारीमा सबैभन्दा धेरै पार्टी फुट्नेमा नेपाल कम्युनिस्ट पार्टीहरूलाई पनि गणना लिइन्छ।
हजुर,
नेपाल कम्युनिस्ट पार्टीहरू एउटा जिल्लाको कम्युनिस्ट पार्टीले अर्को जिल्लाको कम्युनिस्ट पार्टीलाई पार्टी मान्दैन थियो, अथवा जिल्ला पछि थियो भन्दा हुन्छ
त्यसमा झापालीहरू अलि बढी सशक्त थिए।
थिए होइन, झापालीहरू थिए। अब झापालीहरू त्यो भइसकेपछि क्रमशः त्यो चिज गर्दै आउँदाखेरि आज प्रचण्डले खोलेको पार्टी 64 सालदेखि पछाडि नै, म त्योभन्दा अगाडि पनि जान चाहन्न, 64 सालभन्दा पछाडिदेखि अहिलेसम्म उनका पार्टी 5 चिरा, 6 चिरा, 7 चिरा भइसकेका छ। अनि राजनीति भनेको त यही त हो नि। हिजो काङ्ग्रेस र एमाले सँगै बस्न नसक्ने पार्टी, मदन भण्डारीको हत्यारा यो हो भनेर एकले अर्कोलाई बात लगाइरहेको पार्टी, मदन भण्डारीलाई आदर्श पुरुष मानेर हिँडिरहेको राजनीतिक शक्ति, मदन भण्डारी यो देशको कंस हो भनेर खेदिरहेको अर्को विपक्षी पार्टी, मदन भण्डारी मारिँदाखेरि शेरबहादुर देउवाले गृह मन्त्रालय चलाइरहेको पार्टीको अहिलेको हालको अध्यक्ष, अनि एकल आयोग गठन गरेका मदन भण्डारीको छानबिन आयोग गठन गरेका केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यी दुईजनाको गाँड कसरी मिलेको छ हेर्नुहोस् त।
यही विषयमा नि मदन भण्डारीको हत्याको विषयमा एउटा भिडियो आफू आफ्नो मेसेन्जरमा अथवा मेसेजमा लिङ्क आइसकेपछि वामदेव गौतमले जब केपी ओलीलाई फोन गरे, फोन उठेन, उनका स्वकीय सचिव राजेश बज्राचार्यलाई गरे, अनि त्यो विषयपछि जुन केपी र वामदेवको जुहारी चल्यो त्यस लगत्तै माधव नेपाल चाहिँ वामदेवको घरमा पुगेर फेरि आफ्नो पार्टीमा बोलाउन निकै चाहिँ प्रयत्न गरेको समाचारहरू पनि आए। के हो यो, खास के हुँदैछ यहाँनिर?
वामदेवजी अस्थिर राजनीतिज्ञ हुन्, अस्थिर राजनीतिज्ञ हुन्।
केपी ओलीसँग उनको जुहारी पनि चल्यो,
होइन, केपी ओलीसँग उनको जुवारी चल्यो, केपी ओलीसँग उनको जुवारी चलिसकेपछि अब केपी ओलीजीले एउटा कार्यक्रममा भन्नुभयो, वामदेवजीले मलाई यसो यसो गरेर फोन गर्नुभयो, राजीनामा माग्नुभयो पार्टी अध्यक्षबाट नि, म भनेर बुझ्नु भएन, राजेश भन्ठानेर सायद फोन गर्नुभयो, कुरा गर्नुभयो, मैले पनि हँ भनेर भनिरहेँ, तर अन्तिममा गएर त्यो भयो।
राजीनामा मागे,
र त्यसको लगत्तै वामदेवजीले पनि एउटा च्यालेन्ज गर्नुभयो कि त्यो भोइस टेस्ट गर्नु, त्यो सार्वजनिक गर्नुहोस् रेकर्ड, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ भनेपछि फेरि सरकारको पक्षबाट अथवा पार्टी अध्यक्षको तर्फबाट त्यसको कुनै पनि कमेन्ट आएन।
भोइस टेस्ट गर।
नआउनुको अर्थ यो गुमराह के हो भन्ने कुरो उहाँहरू दुईजना दुई भाइले मात्रै जान्नुहोस्, हामीहरूलाई यसमा लिनु पनि छैन दिनु पनि छैन। जहाँसम्म नेपाली राजनीतिज्ञहरू यति धेरै ढाँट्न, छल्न, छलछाम गर्न, बेइमानी गर्न सक्ने हैसियत भएन भने उनीहरू त्यति माथिल्लो उपल्लो तल पुग्दैनन् क्या।
बेला बेलामा वामदेव गौतमका यस्ता चर्चा परिचर्चा आइराख्ने गर्छन्, उनी राजनीतिबाट निष्क्रिय जस्तो पनि छन्। फेरि जसले पहिले बोलाउँछ, म माधव नेपालको पार्टी होस् अथवा केपी ओलीको पार्टी होस्, जसले पहिला बोलाउँछ म त्यही पार्टीमा जान्छु भनेर यस्ता केटाकेटी बच्चा बच्ची कुरा पनि गर्छन्। के हो वामदेवको? हिजो प्रमुख भूमिका वामदेवकै छ।
होइन, वामदेवजी नभएर पार्टीमा बिग्रिने कुरो के? चाहे माधव नेपाल, चाहे एमाले, चाहे अरू कुनै पार्टी, चाहे प्रचण्ड अथवा कुनै पनि पार्टीमा वामदेव के सञ्जीवनी बुटी? वामदेव नभई नहुने व्याख्याता, वामदेव नभई नहुने कुशल सङ्गठक,
उनी के का लागि राजनीति गरेका छन् भन्ने पनि प्रश्न छैन।
त्यो उनीहरूलाई थाहा छैन मैले, होइन त्यो उनीहरूलाई थाहा छैन मैले के जानु।
कमाउन बाहेक उनले केही पनि जानेनन्। भनेपछि यो के हुँदैछ?
अनि त्यही वामदेवलाई बासी ग्रुप भनेर प्रदीप नेपालजीले टुँडीखेलबाट भाषण गरेको होइन एमाले कार्यक्रममा, उहाँ दोहोऱ्याएर कसरी एमाले प्रवेश गर्नुभयो, फेरि कसरी फुट्नुभयो, अहिले फेरि बाहिर आउनुभयो।
फेरि आउन खोजिरहनु भएको छ। अस्थिरताको धोतक नै वामदेव गौतम जस्तो लाग्छ मलाई नेपाली कम्युनिस्ट आन्दोलनको।
होइन, यो पक्का हो, त्यसमा शङ्का छैन।
अब यहाँ के हुँदैछ मैले जान्न खोजेको कुरो नि, वामदेवलाई माधव नेपालको पार्टीमा लैजाने प्रयत्न हुँदैछ, विप्लव र केपी ओलीहरूको भेट हुँदैछ, प्रचण्ड सशङ्कित हुँदैछन्। के कम्युनिस्टहरू ध्रुवीकरण भएर र प्रजातान्त्रिक शक्तिहरू एउटा ध्रुवीकरण हुने अवस्था हो? फेरि त्यस्तो स्थिति देख्नु भएको छ यहाँले? होइन भने के के पाक्दैछ त यहाँ?
मलाई त लाग्दैन, मलाई लाग्दैन। होइन, मैले भने वामदेवजीसँग कुनै ठुलो राजनीतिक शक्ति अथवा जनताको ठुलो शक्ति अथवा निर्वाचित हुन सक्ने शक्ति यदि वामदेवजीसँग हो भने उहाँ कुनै पनि पार्टीमा उहाँको हैसियत ससम्मान उहाँको स्थिति रहन्छ। अनि वामदेवजीसँग त्यो त छैन। नेपाली जनता त आखिरी जो पदमा आउँछ, जो पावरमा आउँछ, जो शक्तिमा आउँछ, त्यसको पछाडि नै जनताले साई साई र सुसी गरिदिने हो।
भने कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना देख्नुहुन्न तपाईँ?
मलाई लाग्दैन।
कुनै सम्भावना छैन।
अब अघि हामीले सुरुवातमा चर्चा गरेका थियौँ नि, केपी ओलीको सरकार कहाँनिर कमजोरीमा छ, जस्तो भारत जाने तयारी पनि केपी ओली गर्दैछन्। भारतको खुफिया एजेन्सी रका पूर्व एजेन्टको एउटा भनाइ पनि सार्वजनिक आयो, एक महिनाभित्रमा ओली सरकार ढल्छ, उनले त्यो भनिरहँदा त्यही सेरोफेरोमा यो महिनाको अन्तिमतिर केपी ओली भारत जाने कुरो पो आइरहेछ। के भइरहेछ? तपाईँले भनेको कुरा र उनले भनेको कुरा मिल्न मिल्न त खोज्यो, तर अब उनी भारत जाँदैछन्, सरकार पनि ढल्दैछ भन्ने आयो। कसरी ढल्दैछ सरकार भन्ने कुरा बुझ्न सकिएन क्या यहाँनिर।
होइन, सरकार ढल्न त अन्ततगत्वा संविधान अनुसार संसदभित्र रहेको विश्वासको मतबाट सरकार भत्किनुपर्छ।
सरकार चाहिँ कसरी ढल्दैछ? अनि काङ्ग्रेसका नेताहरूले यो सरकार ढाल्ने कुरै गरेका छैनन्,
होइन, काङ्ग्रेसभित्रका स्थितिहरूमा अहिले पछिल्लो घटनाक्रम अलिकति छिटो मैले बोलिदिएको जस्तो हुन्छ कि,
तर बोल्नै पर्ने भयो।
तर अब मैले कसरी यसलाई अलिकति उ गर्ने, कतै कतै राजनीतिक दलहरू टुटफुटको सङ्घारमा जान्छन् कि
काङ्ग्रेस फुट्ने सम्भावना हो
होइन, राजनीतिक दलहरू टुटफुटको सम्भावनामा जान्छन् कि, नत्र भनेदेखि उहाँहरूको राजनीति भविष्य चाहिँ कमजोर बनेर गएको छ, उहाँहरूमाथिको अस्थिरताले जरा गाडेको छ। त्यो गरेको हुनाले उहाँहरूको बिचमा अहिले भोलि उहाँहरूले सरकारबाटै चुनाव दुईटा दल मिलेर चुनावमा जान सक्ने परिस्थिति बन्छ र मलाई विश्वास लाग्दैन।
एमाले र काङ्ग्रेस,
एमाले र काङ्ग्रेस चुनावसम्म यिनीहरूको सहकार्य हुन सक्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन।
काङ्ग्रेसकै कारण ढल्ने हो यो सरकार?
ढल्न त काङ्ग्रेसकै कारणले ढल्नु पर्यो।
भने काङ्ग्रेस फुटाउने खेल हुँदैछ भन्छन् नि, यो साँचो हो?
मैले त्यसलाई अन्यथा मान्नु हुँदैन, किनभने काङ्ग्रेसका कार्यकर्ताहरू एक ठाउँमा काहीँ भेला हुन आँटे भनेदेखि र केन्द्रीय कार्यालयले चाल पायो भने तत्काल वक्तव्य निकालेको छ
शेखर कोइरालालाई विशेष गरी
होइन, उहाँहरूको अब विपक्षी भनौँ न, पार्टीभित्रका विपक्षी, त्यो निकालेको छ। त्यो निकाल्नुको अर्थ के? पार्टीका कार्यकर्ता एक ठाउँमा बसे, शेरबहादुरका बसे कि गगनका बसे कि विश्वप्रकाशका बसे कि मिन विश्वकर्माको बसे कि शेरबहादुर देउपा जाँदाखेरि मात्रै सबैले साइसाइरे सुसी गरिदिनु पर्ने काम छ र? त्यो त कुनै कुरो होइन। जहाँ त्यो अडचनहरू त्यसरी काङ्ग्रेसभित्र देखा परिरहेको छ त्यो विग्रहको घर हो भन्ने मेरो बुझाइ हो।
भने काङ्ग्रेसमा भुसको आगो सल्किएको छ।
अवश्य कसका लागि राजनीति गर्ने, त्यो राजनीतिले प्राप्त गर्ने कुरो के? मानिलिनुहोस्, यदि योभन्दा ठुलो शक्तिको रूपबाट राजाको उदय भयो भने, राजा पपुलर भएर आए भने, राजाका मान्छेहरूले भोट नदिकन चुनाव जितिँदैन भन्ने परिस्थिति सिर्जना भएर आयो भने, त्यो विकास भयो भने चुनाव जित्नका लागि पनि त राजाको आशीर्वाद लिन त जानु पर्यो।
तपाईँले यो राजा कुनै सामर्थ्यले आयो भने भनेर जुन चर्चा गर्नुभयो, राजा फर्किने त्यस्तो कुनै सम्भावना देख्नु भएको छ र यहाँले?
यो संविधान जिउँदो छैन नि, यो संविधान मरेको कागजको खोस्टो बनाइसके।
जस
मलाई बताइदिनुहोस् न, सर्वोच्च अदालतमा अहिले एउटा लडाइँ छ, त्यो लडाइँ भनेको बार एसोसिएसन र सर्वोच्च अदालतको प्रधान न्यायाधीश। बार एसोसिएसनको अध्यक्षले भनेका छन् सर्वोच्च अदालतको प्रधान न्यायाधीशले घुसकाएर न्यायाधीश नियुक्ति गर्यो। कहाँ नियुक्ति गर्यो? सर्वोच्च अदालतमा गर्यो। अनि सेवाग्राहीले त्यहाँबाट प्राप्त गरेको न्याय सही मान्छ कि गलत मान्छ, मलाई बुझाइदिनुहोस्। नम्बर 1, यो सर्वोच्च न्यायपालिकाभित्रको कथा हो। अहिले बार एसोसिएसनको अध्यक्षलाई मुद्दा लगाएको छ सर्वोच्च अदालतले, तारिखमा राखेको छ। हेर्नुहोस्, यो एउटा ज्वलन्त लेखो। र बार एसोसिएसनलाई के बुझिन्छ त भन्दाखेरि नि सर्वोच्च अदालतको रक्षा कवचको रूपबाट बुझिन्छ। तपाईँ हामी मुद्दा परेर अथवा कुनै कारणले अदालतभित्र सेवाग्राहीको हिसाबले अदालतभित्र गयौँ भने हामीहरूको साइकल, मोटरसाइकल, हाम्रा कुनै पनि चिज अदालतभित्र इन्ट्री हुँदैन, मात्रै वकिल र न्यायाधीश कर्मचारीको हुन्छ। तपाईँ हाम्रा सवारी साधनभित्र ठाउँ पाउँदैन। तपाईँ हामी हतियार नबोकिकन निहत्था सर्ट र पेन्ट मात्रै लगाएर गयौँ भने तपाईँ हाम्रा सम्पूर्ण बगली एउटा त्यो सेक्युरिटी सिस्टमबाट खानतलासी गरेर चेक जाँच गरिन्छ। सुन्नुहोस्, त्यो चेक जाँच गरिन्छ, त्यो गर्नु गलत छैन, तर त्यहाँ वकिल र अन्यको गरिँदैन। अनि बार र बेन्च भनेर एउटा नयाँ ऊ सिर्जना गरिन्छ। बार र बेन्च चाहिँ मुद्दा लडिरहेको छ, आफू आफूमा लडेका छन्। अदालतको मानहानि गरिस् भन्छ अदालत, अनि न्यायाधीशले घुसकाएर न्यायाधीश नियुक्ति गर भन्छ बार। मलाई बुझाइदिनुहोस् न, मैले नबुझेको कुरो यो एउटा सामान्य सिद्धान्त मैले बुझेको छुइनँ यो। अनि अदालतभित्रको अदालतको अनास्था गर्नु हुँदैन भन्ने अदालतको न्यायमूर्तिहरूको कुरो हो। न्यायालय भनेको त त्यो हो नि, मानिसले मन्दिरमा गइसकेपछि उसले मन्दिरका देउताले उठेर अभिषेक गरिदियो भने त्यो मान्छे बौलाउँछ क्या।
न्यायाधीश भनेको त्यति गौण चिज हो, त्यो जिउँदो देउता हो। त्यसले आफ्नो विवेक नबिगारिकन शून्यमा बसेर, मैले देखेँ कतिपय न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू देखेँ, आफ्नी आमासँग मुद्दा आफैले लडेर आफैले मुद्दा हराएका न्यायाधीश पनि यही सर्वोच्च अदालतमा थिए।
आफ्नो आमासँग मुद्दा
मुद्दा लडेर जुन आमाको गर्भमा 9 महिनासम्म बसे उनीसँगबाट गर्भमा जन्मिएर अंश मुद्दामा आमाले मुद्दा हारेको सर्वोच्च अदालत यही हो। म नाम किन लिइदिनु? त्यसले गर्दाखेरि अब तपाईँ वकिलको विषयवस्तु जानुहोस्। वकिलले मुद्दा झगडियाले जित्दैन क्या। अपवादमा केही वकिलहरू खुट्टामा निधार राखेर ढोग्न योग्य हुनुहुन्छ। म पूजा गर्छु त्यस्ता वकिलहरूलाई। मेरा विपक्षीका हुन सक्नुहोला, मेरा पक्षका हुन सक्नुहोला, समाजमा अर्को भूमिकामा हुनुहोला, अर्को हुनुहोला, तर दुईटा झगडियाको बिचमा मेलमिलाप हुँदाखेरि अदालतमा वरिष्ठ वकिल भनेर चिनिनुभएका व्यक्तिले न्यायाधीशलाई गएर पक्ष मिलेर हुन्छ, वकिल मिल्नु पर्दैन भनेर डिस्टर्ब गरेका वकिलको बहस पनि मैले सुनेको छु। यो इतिहास हो नेपालको। अनि वकिलले न्यायाधीशमाथि क्वेसन उठाउन मिल्छ? अनि मिल्छ भनेदेखि न्यायमूर्ति कसरी हुन्छ?
भनेपछि तपाईँले संविधान फेल भयो भन्ने दृष्टान्त यसरी दिनुभयो,
यो न्यायपालिकामा व्याख्या गरेँ मैले। अब जानुहोस् कार्यपालिकामा। देशको सबैभन्दा ठुलो दुईटा दलको बिचमा सरकारको सहकार्य हुन्छ भने यो बहुदलीय हो कि दुई दलीय सरकार हो? मलाई बुझाइदिनुहोस् त। म त भन्छु दुई दलीय सरकार हो। यहाँ तेस्रो दलको भूमिका छैन। राजदूत नियुक्ति गर्ने दुईटा दल मिल्ने, न्यायाधीश नियुक्ति गर्ने दुईटा दल मिल्ने, विभिन्न मन्त्री सचिवहरू नियुक्ति गर्ने दुई दलको नियुक्ति गर्ने, अनि यिनीहरू बहुदल भन्छन्। मैले त भन्छु दुई दल मिलेपछि जन्मिने निरङ्कुश तन्त्र भनेको यही हो। त्यसैले यो बहुदल होइन, प्रजातन्त्र भन्नुहुन्छ। कुनै मान्छेले मेरो मनमा यो कुरो लाग्यो, मलाई यो शङ्का लाग्यो भनेर बोलेको भरबाट जेल जान्छ। रामकुमारी झाँक्रीको टेपकाण्ड के हो? उनकै पार्टीको सभापति होइन, अध्यक्ष होइन, त्यतिखेर मुखा टेप किन लगाएको?
बोल्न पाइन्छ भन्दै फाल्दै गरिन्
बोल्न पाइन्छ भनेर कसलाई देखाउने नाटक? अनि वाक् स्वतन्त्रता त्यही होइन। अनि केही दिन अगाडि काठमाडौँमा तपाईँहरूले अब पत्रकारिता गरिरहनु भएको हुन्छ, 10वटा 12वटा युट्युबरहरूलाई चाहिँ एक किसिमको रेड कर्नर नोटिसै भन्नुहोस्, प्रेस उसले चाहिँ निकालेको होइन, प्रेस काउन्सिल निकालेको होइन।
प्रेस काउन्सिलले।
अनि प्रकाशन स्वतन्त्रता त्यही हो। अब तपाईँ जान संसदमा, संसदभित्रको गतिविधिहरूमा राज्य व्यवस्था समितिको र नेपाल सरकारका प्रधानमन्त्रीको हिजो अस्तिको जुवारी हेरौँ न, फ्रेस हेरौँ न,
भ्रष्टाचारको हदम्यादको विषय र निजामती विधेयकको विषयमा पनि, अनि विश्वविद्यालय सभामा प्रधानमन्त्री,
विधेयकको विषयमा हेर्नुहोस् त। अनि प्रधानमन्त्री गएर विश्वविद्यालयमा बसिरहेको अवस्थाको हेर्नुहोस् त। अनि मलाई संविधान जिउँदो देखाइदिनुहोस् न।
तर लोकतन्त्रमा यी सबै कुरा हुन्छ भनेर उनीहरू सिधै पचाइदिन्छन्, लाजै नमानेर पचाइदिन्छन् कि
होइन, अब अरू त के छ र? अरू उनीहरूसँग विकल्प के छ? लोकतन्त्र त उनीहरूको,
यो बोल्न पाउने अवस्था नै हाम्रो कारणले आयो, सिर्जना हामीले गराइदियौँ कि तपाईँले आज त्रिवीको सभामा प्रधानमन्त्रीमाथि औँला उठाएको विषय होस् अथवा राज्य व्यवस्था समितिको त्यो छलफल होस् अथवा तपाईँहरूले सञ्चार माध्यमबाट गरेका चाहिँ टिका टिप्पणी र विश्लेषणका कुरा होस्, यो उहाँहरूले ल्याइदिएको व्यवस्थाका कारण सम्भव भयो। लोकतन्त्र भनेकै यही हो र सुन्दर पक्ष नै यही हो भन्नुहुन्छ उहाँहरूको।
उहाँहरूलाई जसो गर्दा पनि आत्मरतिमा रमाउने एउटा ठुलो सुवर्ण अवसर होइन।
तर झर्लक्क हेर्दा हो जस्तो पनि छ नि सर,
होइन, झर्लक्क हेर्दाखेरि दुर्गा प्रसाई बोले बापत हिजो अस्ति जेल बसेर बाहिर आएका होइन नि, हिजै बेलुका मात्रै
त्यो बोल्नेको पनि एउटा लिमिटेसन हुँदैन र।
होइन। बोल्नेको लिमिटेसन लगाइदिने हो भने त मापन गर्ने यन्त्र चाहिँ के? मापन गर्ने यन्त्र के हो? 32 करोडको हिसाब के? केही दिन अगाडि अमेरिकाबाट युट्युब चलाइरहने टङ्क दाहालले मलाई नेपालको इन्टरपोलले यसो गर्दैछ भनेर उनको पनि मिडिया मैले हेरेँ। अब तपाईँ बोले बापत के कुरो होइन र?
भने आज कस्तो खालको शासन छ त हामी कहाँ, लोकतन्त्र होइन रहेछ।
निरङ्कुश शासन भनेको यही हो। निरङ्कुश शासन भनेको यही हो।
अब रवि लामिछानेको त्यो तस्बिर निकै भाइरल भयो, त्यो तस्बिरले पनि एउटा चाहिँ तरङ्ग ल्यायो।
हो,
यो साँच्चीकै रविको हो जस्तो लाग्छ यहाँलाई?
रविको हुनु र नहुनुसँग के मानेर आएको?
अनि यति धेरै विवाद किन त?
त्यो विवाद किन गर्नु पर्यो? के का लागि गर्ने?
सुरक्षा संयन्त्रमाथि प्रश्न उठेन, कसरी एउटा थुनुवाको तस्बिर सार्वजनिक भयो? यदि साँच्चै र सत्य हो भने कि बाहिरबाट भित्र जाँदा नै मोबाइल चेक जाँच गरेर लैजान दिइँदैन, उनको तस्बिर यसरी सार्वजनिक गरिएको हो भने त्यसको अन्तर्य के हुन सक्छ?
र यसलाई रासपाले बडो एउटा चाहिँ त्यो त्यान्द्रोको रूपमा हिजो मानवाधिकार र दुर्व्यवहारलाई त्यान्द्रोको रूपमा प्रयोग गर्यो, राजनीतिक त्यान्द्रोको रूपमा। अहिले यो तस्बिरले चाहिँ राजनीतिक त्यान्द्रोको रूपमा रासपाले प्रयोग गर्न खोजेको देखियो। यो रासपालाई घाटा छ कि फाइदा छ यो तस्बिरले?
म के भन्छु भने रासपाका ती भाइहरूलाई उनीहरूले जुन किसिमको आफूलाई राजनीतिक विचारको रूपबाट उनीहरूले स्थापित गर्ने प्रयास गरेका थिए त्यो उनीहरू पूर्णतः असफल भए।
त्यो के गर्न खोजेका थिए उनीहरूले?
यो यिनीहरूले यस किसिमको स्टन्ट गरेर काम छैन।
यो फोटो स्टन्ट थियो
स्टन्ट हो, यो के काम, यो स्टन्ट हो। उनी भर्खरै यो अहिले रमेश लेखकभन्दा अगाडिको गृहमन्त्री त रवि लामिछाने नै हो नि, होइन र?
हो।
अहिले पनि उनलाई जुनियर पुलिस अफिसरहरूले अथवा एसपी डिएसपीहरूले उनलाई रवि लामिछानेलाई देख्दा त सलामै गर्छन् नि। खैर उनी कैदीको रूपबाट जीवन बिताइरहेका होलान्। यो देशमा हिजो आइजिबी डिबी लामा पनि जेल गएका छन्,
गृहमन्त्री खुमबहादुर खड्का गएका छन्, बालकृष्ण खाँड गएका छन्।
खुमबहादुर खड्का पनि गएका छन्, बालकृष्ण खाँड हिजो अस्ति मात्र निस्केका छन् भने रवि लामिछानेको हकमा उनीहरूले जुन किसिमको देवत्वकरण गर्न खोजे, नेपालको कानुनी इतिहासलाई कानुनलाई धज्जी उडाएर जानु राम्रो होइन। रवि लामिछानेले कहिल्यै भने सहकारी पीडितको कुशलव केसीको घाँटी बाङ्ग्युन्जेली र अन्डकोश फुटुन्जेली हिर्काउँदाखेरिको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको वक्तव्य आयो। राष्ट्रिय सहकारीबाट आत्मदाह गरेर मानिसहरू ओखती उपचार गर्न नसकेको अवस्थामा रासोपाको वक्तव्य आयो। त्यो पनि काहीँ तरिका हुन्छ त्यस्तो। अहिले तपाईँले अर्को पनि एउटा चाहिँ भाइरल बनाउन कोसिस गरिरहेका छन्। मानिसले आस्था गर्छन्, सम्मान गर्छन्, पुज्छन्। म मेरी दिदीबहिनीहरूलाई खुट्टामा ढोक्छु, खैर मेरो बहिनी एकजना मात्रै हो, तर म मेरो दिदीबहिनीहरूसँग त्यसरी पुजिरहँदाखेरि, म गरिरहँदाखेरि, म त्यसरी जाँदाखेरि म समाजमा रहेका हरेक दिदीबहिनीहरूलाई दिदीबहिनीकै रूपबाट व्यवहार गर्नुपर्छ। सविता माता आचार्यमाथि जुन किसिमको दुर्वचनहरू बोलेर दुर्व्यवहारपूर्ण रूपबाट फेसबुकमा अहिले हालिराखिएको छ, यो सही हो? यो किसिमको व्यवहार गरिनु सही हो? यो कुनै न्यायसङ्गत हुन्छ यो? त्यसले गर्दाखेरि यस किसिमका गतिविधिहरू जायज होइनन्।
यो तस्बिर कहाँनिर राजनीतिमा जोडिएको छ, कसको स्वार्थका लागि जोडिएको छ?
होइन
यदि हो या होइन यही पनि अहिलेसम्म कन्फ्युज छ। हो भने यो सार्वजनिक गर्नलाई फाइदा के हुन्थ्यो?
होइन, उहाँहरूले रवि लामिछाने यति बिजोगसितले बस्नुभएको छ भनेर उहाँहरूले देखाउन खोज्नुभयो। रवि लामिछानेको यो अवस्था छ भनेर एउटा सामाजिक मनोभावनालाई क्यास गर्न सकिन्छ भन्ने कुरोहरूको उहाँहरूले प्रयास गर्नुभयो। उहाँहरूको सङ्गठन छैन, उहाँहरू यस्तै लडबाट राजनीति गर्न खोज्नुहुन्छ, त्यसले टिकाउ हुँदैन। तपाईँहरू सङ्गठन गर्नुहोस्।
यो राज्यको कमजोरी हो कि होइन यो तस्बिर सार्वजनिक?
होइन, राज्यको तर्फबाट कुनै प्रहरीले त्यो चिज दियो होला, निकोलस भुसालले मैले खिचेको हुँ, मैले लिएको हुँ, मैले लिएर आएर यसलाई सार्वजनिक गरेँ भनेर भनेको हुनाले राज्यसँग उनले कसरी पहुँच बनाए, कसरी लिए, राज्य नै योसँग मिलेर गरे कि
उनलाई किन कारवाही हुँदैन त अहिलेसम्म?
होइन? कारवाहीको लागि अब छानबिन गर्न भनेर गृहमन्त्रीले निर्देशन दिए, आइजिबीले अर्को एउटा कमिटी बनाए, अब उनी छानबिनको दायरामा छन्, कहीँ न कहीँ त आउला।
अब रवि लामिछाने, छवि जोशी र जीबी राईले चाहिँ मुद्दा चलाइएन, अभियोजन गरिएन, दर्ता आइतबारलाई सारिएको छ, अरू 19 जनालाई गरियो। अब रवि लामिछाने हिरासतबाट जेल जाने बेला आएको हो अथवा उनी उन्मुक्ति पाउने जस्तो केही त्यस्तो देख्नुहुन्छ? यो अवस्थामा यहाँले अदालतको पनि राम्रै जानकार राख्ने भावनाले, यहाँले त्यस्ता कुराहरूमा अध्ययन अनुसन्धान पनि गर्ने भावनाले उनलाई धरोटीमा छाड्ला कि? हुन त अदालतको विषय हो यो, बोल्नु त्यति उचित त होइन, भोलि नै मुद्दा चलाउने भन्ने कुरा छ। यो के कसरी अगाडि बढ्ला अब?
होइन, अदालतले यति सजिलै यति हलुकैसितले छोड्ला भन्ने मलाई लाग्दैन।
भनेपछि रवि लामिछानेको अप्ठ्यारा दिनहरू आउँदैछन्,
होइन, त्यो त अवश्य हो, उनले त्यो कुरोलाई फेस त गर्नै पर्छ, फेस गर्नै पर्छ।
उनको पार्टी जिउँदो रहला उनी यदि तलबितल भए भने?
हो, त्यो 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 चिज चाहिँ एउटा सोचनीय कुरो हो।
किनभने रवि माइनस माइनस रवि त स्वतन्त्र पार्टी कल्पना गर्न सकिँदैन।
होइन, मैले तपाईँसँगै धेरैपल्ट भनेको छु, त्यो पार्टी होइन, रवि लामिछाने भर्सेस रवि लामिछाने मात्रै हो, त्यहाँ विकल्पै छैन।
भनेपछि यदि रवि लामिछाने तलमाथि केही भएको खण्डमा त्यो पार्टी नै
होइन, तलमाथि होइन, उनी जेल गए या घर गए, घर गए भने उनको पार्टी जिउँदो भएर बस्न सक्ने भन्ने एउटा सम्भावना
मैले तलमाथि भनेर गरे सङ्केत नै त्यही हो।
होइन। अब त्यो गरेर उनी होइन, उनी चाहिँ अब कारावासको सजाय भोग्नुपर्ने अथवा जेल यात्रामा जानुपर्ने, उनले धरौटी बुझाउन नसक्नुपर्ने अवस्थाहरू कुनै अरू त्योभन्दा पनि कठिन घडीहरू उनको सामुन्नेमा आयो भनेदेखि एउटा पक्षहरू रहन्छ। जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी हाँक्न सक्ने किसिमको नेतृत्व हामीहरूले देखिरहेका छैनौँ, किनभने उनीहरूको सङ्गठन छैन।
यो कुरो भोलि नै टुङ्गो लाग्छ कि थुन्सेकको बस
थुन्सेको बसले समय लिन्छ, अवश्य लिन्छ,
समय लिन्छ भने अब यो के हुन्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। अब दुईटा विषय चाहिँ यहाँसँग मैले ठ्याक्कै उत्तर नपाएर अहिलेसम्म आइरहेको छ, म अन्तिममा त्यो दुईटा विषयको उत्तर खोज्नेछु। अर्को विषय चाहिँ के मैले जान्न चाहिरहेको छु भने वामपन्थी आन्दोलनमा पनि यहाँ सहभागी हुनुभयो, विगतको वामपन्थी आन्दोलन जति बेला वामपन्थीहरू थिए नेपालमा तपाईँ पनि त्योमा सरिक हुनुहुन्थ्यो।
हो।
अब यदा कदा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई नेकपा एमालेमा नेतृत्वसहित स्थापित गर्न खोजिएका समाचारहरू आइराखेका छन्। अर्कोतिर उपराष्ट्रपति नन्दबहादुर पुन पनि पार्टीमा फर्किएर फेरि एकपटक ज्यान दिन तयार छु भनेर बोलेका छन् र उनलाई पनि पार्टीमा भित्र्याउने तयारी हुँदैछ भन्ने सुनिन्छ। उनीहरूको यो आसक्ति हो अथवा यो रोग हो अथवा त्यस्ता ग्रन्थीहरू हुन्छन् राजनीतिमा जो चाहिँ आर्यघाट नपुग्दासम्म चाहे राष्ट्रपति होस् चाहे उपराष्ट्रपति होस् त्यो महत्त्वपूर्ण पदमा पुगेर त फेरि फर्किनुको कुनै तुक त छैन। त्यो कुन चाहिँ ग्रन्थि छ नेपाली राजनीतिज्ञहरूमा हामी ठ्याक्कै भन्न सक्दैनौँ, त्यो लोभको ग्रन्थि उहाँहरूले ठिक गर्दै हुनुहुन्छ यदि साँच्चीकै आउँदै।
होइन, गलत के गलत कसरी भन्ने? प्रधानमन्त्री 5 पल्ट, 6 पल्ट, 7 पल्ट हुनुपर्छ, मलाई ज्योतिषीले भनेको छ, म अहिले छोड्न सक्दिनँ भन्ने। 2 पल्ट, 3 पल्ट, 4 पल्टले गर्दाखेरि कुनै पनि इतिहास केही पनि देखाउन नसक्ने, गर्न केही पनि नसक्ने। अनि राष्ट्रपति अथवा उपराष्ट्रपति भएका मान्छेहरू चुनाव जितेर म यो देशमा फेरि पनि राष्ट्रपति बन्न सक्छु, म फेरि पनि यो देशको पार्टी अध्यक्ष बन्न सक्छु, फेरि पनि म यो देशको प्रधानमन्त्रीमा निर्वाचित भएर म आउन सक्छु भनेर भन्यो भने किन अन्यथा मान्ने? हामीहरूले रसाको पनि केस हेरौँ न,
तर रस्सा जस्तो उहाँहरूमा त्यो व्यक्तित्व त देखिँदैन।
होइन? व्यक्ति त देखिँदैन त, नेता यी नै हुन्, बाँकी रहेका नेता पनि त त्यस्तै हुन् नि।
होइन, उहाँहरूले गर्ने जति त गरिसक्नुभयो त, अब किन उहाँहरूलाई फेरि जरुरी पऱ्यो र त्यस्तो कायापलट पनि? विद्या भण्डारी दुई पटक राष्ट्रपति हुनुभयो, त्यो कायापलट गरे पनि होइन। उपराष्ट्रपति नन्दबहादुर पुन पनि दुई पटक हुनुभयो, कायापलट गरे पनि होइन। उहाँहरूको जरुरी किन भयो र? उहाँहरूभन्दा काबिल मान्छे छैनन् र पार्टीमा?
काबिल मान्छेलाई माथि उठ्न दिइँदैन नि, दियो र
अनि काबिल उठ्न नदिएपछि उहाँहरूलाई नै दोहोऱ्याउनु, त्यो राष्ट्रपति उपराष्ट्रपति भन्ने त सम्मानित पद, त्यो त एकदमै त्यो संविधानको।
होइन? हामीहरू आज पनि एउटा के कुराको सोचाइमा छौँ त भन्दाखेरि पनि जहाँसम्म विद्यादेवी भण्डारीको राष्ट्रपति बन्नेको लागिलाई भन्दाखेरि पनि उहाँ चाहिँ म पार्टी सही ट्र्याकमा आएन, पार्टीभित्रको छिन्नभिन्न स्थितिहरू आयो, यो पार्टीको तहसनहसको स्थिति आयो, यो अवस्था गिर्दो अवस्थामा गयो, झन्झन तल भड्खालोमा गाडिँदै गएको अवस्था बढेर गयो। यो गाडेर गएको हुनाले म यो चिजहरूलाई यसरी सहन सक्दिनँ, म एकतालि यसलाई चाहिँ कहीँ न कहीँबाट जगेर्ना गर्न सक्छु। नेपालका सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई एक ढिक्का बनाएर म एउटै नेपाल कम्युनिस्ट पार्टीलाई ग्रहण गर्न सक्छु। म पुरानो अवस्थामा राष्ट्रपति भएर गइरहेको अवस्थामा जुन अवस्थाको नेपाल कम्युनिस्ट पार्टी बनाएको थिएँ म त्यो किसिमको ग्रहण गरिदिन्छु र म बिदाबारी हुन्छु भनेर यदि विद्यादेवी भण्डारीले भन्नुभयो भनेदेखि के नौलो कुरो भएर?
तर ओलीको चुनौती त यहाँले सायद देख्नु पनि भयो, सुन्नु पनि भयो होला।
होइन, चुनौती भनेको आफ्नो
यदि विद्या भण्डारीलाई पार्टीमा ल्याउने कसैले त्यस्तो हरकत गर्छ भनेपछि सह्य हुने छैन भनेर उहाँले त चेतावनी दिइसक्नुभयो।
होइन, त्यो त उहाँले भन्नै पर्यो, किनभने उहाँको पदमाथि दाउ हो नि त। त्यो
उहाँले म रहन्जेल अध्यक्ष कसैले आशा नगरे हुन्छ भनेर भन्नुभयो।
एउटा पद हो, उहाँले त्यो भनेर भन्नुभयो। त्यसैले गर्दाखेरि उहाँहरूको उमेरको हद थियो हिजो पार्टीमा, उहाँहरूले त्यो उमेरको हदबाट चाहिँ सिद्धिलाललाई सिद्ध्याउनु भयो, भरतमोहनलाई सिद्ध्याउनु भयो, है वामदेवलाई त्यही कुरो गर्न गर्न आँट्नु भएको हुन्थ्यो।
वामदेवलाई पनि लगभग
वामदेव अहिले अब भिन्दै अर्को धाराबाट बसिरहनु भएको हुन्छ भनेदेखि उहाँहरूले त्यही कुरो उहाँको विषयमा किन लागु हुँदैन? पदकै आसक्ति त हो नि।
म बाँचुन्जेल कसैले आशा नगरे हुन्छ भनेपछि त अब चुइक्क को बोल्ने ओलीको अगाडि?
मलाई लाग्दैन चुइँक्क को बोल्ने होइन, उहाँ एक्लै पर्नुहुन्छ कि भन्ने जस्तो लाग्छ। मलाई लाग्दैन उहाँसँग हिजोको सङ्गठनको हाबीचाबी उहाँसँग अहिले छैन।
तैपनि उहाँसँग यो हिम्मत कहाँबाट आइरहेछ यो बोल्ने?
होइन, हिम्मत भन्ने कुरो त के भने जबसम्म मान्छेले आफ्नो प्राण छोड्दैन तबसम्म ऊ अझै म चाहिँ बाँच्छु, म 2-4 वर्ष यो देशमा जिउँदै रहन्छु भन्ने कुराको ख्वाब राख्छ। त्यो सामान्य कुरा हो।
तर यो नेपालमा यस्ता कुराहरू किन हुन थाले? जस्तो राज संस्था 62-63को आन्दोलनपछि 64 सालमा विदाई भयो,
कसरी भयो?
संविधान सभाको चुनावको पहिलो बैठकले निर्णय गर्यो,
होइन, संविधान सभामा त्यतिखेर विदाई गर्दाखेरिको, संविधान सभाले विदाई गर्दाखेरि त्यतिखेर बनेको संविधानका सांसदहरू टिके सांसद होइन कि निर्वाचित हुन्?
हो समानुपातिक त ठिकै नै हुन्।
हो, अनि त्यो टिके सांसदले निर्वाचित नभएका, जनताले नदेखेका, नचिनेका, नभेटेका आदिवासी जनजाति भनेर मिल्ने भए सालो छोरो घरमा काम गर्न बसेको कमारो भन्दै खोजेर ल्याएर राखेकोबाट गरिएको होइन र? हिम्मत छ? धर्मको विषयमा र राज संस्थाको विषयमा जनमत सङ्ग्रह गरौँ न। म पनि छाती पिटेर भन्छु म कम्युनिस्ट हो। तपाईँहरू आज गणतन्त्र भन्दै हुनुहुन्छ। म 46 सालमा धरानको पब्लिक हाई स्कुलमा भाषण गरेको थिएँ, तर तपाईँहरू नालायक हुनुहुँदो रहेछ। यस्तो संविधानबाट देशको यस्तो धज्जी उडाउनु भयो। तपाईँलाई अर्को एउटा बहुमूल्य सूचना दिउँ। मैले केही दिन अगाडि एउटा समाचार पढेको छु। यो देशको आर्थिक मामिलाका जानकार व्यक्ति, यो देशको अर्थव्यवस्थाको सबैभन्दा राम्रो ज्ञान राख्ने एउटा पात्र युवराज खतिवड़ाले एउटा समाचारमा भन्नुभएको छ कि नेपालको वाणिज्य ब्याङ्कहरूमा रहेको झन्डै 65 अरबभन्दा बढी पैसा चाहिँ हराएको छ, त्यो उठ्न सक्दैन, आउन सक्दैन भनेर भन्नुभयो। अब सहकारी भन्दैछ वाणिज्य ब्याङ्कहरू। म त बारम्बार भन्दैछु नेपाल टाट पल्टाइसकियो। मैले तपाईँसँग कुरा गरिरहँदाखेरि हिजो मात्रै सामाजिक सञ्जालमा एउटा समाचार भनेको छ, कुलमान घिसिङलाई विदा गरिँदैछ। अनि एकातिर अर्को समाचार आइरहेको छ, कुलमानले 9 महिना अथवा 3 महिनाभित्र यति पैसा आम्दानी गरे विद्युत प्राधिकरणबाट। अनि यो देश डुबाउनेहरूको खेती हो कि देश बचाउनेहरूको खेती हो? मलाई बुझाइदिनुहोस् न। अब जानुहोस् तपाईँ, राजा यिनै राजा हुन् क्या, पटक पटक राजा भएका छन्, रिस गरेर भएर
तपाईँहरूले खोजे राजा चाहिँ कस्तो? राजा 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 भनेर
होइन। हामीले खोजेको राजा त महेन्द्र जस्तै हो।
त्यो सम्भव छ आजको दिनमा? 17 साल भनेको त तपाईँको अहिलेसम्म पनि तपाईँले त्यो 17 साल पर्खेर बस्नुभयो भने झन्डै 63 64 वर्ष 64 वर्ष अगाडिको अवस्था तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ।
म तपाईँलाई एउटा इतिहास बताइदिन्छु। होइन होइन होइन, म अहिले पनि राणा शासन खोज्दैछु। कस्तो राणा शासन? जसले समाजलाई ठगी गर्छ, अपराध गर्छ, अत्याचार गर्छ, दोकानमा फटाइ गर्छ भने लुट्ने मान्छेहरूको 5जना मान्छे राखेर हो भन्ने प्रमाणित भयो भने औँला काटिदिनु भनेर भन्ने छ। म त्यो जङ्गबहादुर खोज्दैछु। तपाईँ अहिले पनि यो देशमा अहिले प्रजातन्त्रले दिएको मुलुकी ऐनभन्दा राणाकालको मुलुकी ऐन चिउँदो छ, त्यो मुलुकी ऐन खोज्दैछु। म अहिले पनि यो देशमा त्यो राजा खोज्दैछु जुन राजाले दर्शन दिन सक्छ, विकास दिन सक्छ, नेपालीलाई नेपालभित्रै रोजगारी दिन सक्छ, नेपालका हरेक बाटाघाटाहरू आफ्नै हिसाबले बनाउन सक्दछ। यही सरकार होइनन् वीरगन्जको कृषि औजारलाई बन्द गरेको, अनि एउटा व्यक्तिले किताब लेखेर देशभरि गीत गाएर हिँडेर कृषि औजार चलाउँछु भनेर भनेको व्यवस्थामाथिको च्यालेन्ज होइन। अनि ज्ञानेन्द्रले गर्न सक्दैनन् भनेर किन उ गर्ने? ज्ञानेन्द्रलाई खेद्नुपर्ने कुरो के छ? अनि ज्ञानेन्द्रको नाममा र अथवा वीरेन्द्रको हिजोको चाँदनी शाहको नाममा स्विस ब्याङ्कको पैसा भनेको होइन। अहिले इन्डियाबाट सुधीर चौधरी के भनिरहेका छन् पत्रकार, अमेरिकाबाट टङ्क दाहाल के भनिरहेका छन्? अनि यी सम्पूर्ण कुराहरू। अनि यो देशको राजा चाहिँ तीर्थाटन जाँदाखेरि नेपालका नेता किन कोकोलो गर्छन्? किन आफूभन्दा बाहेक अर्को नेता यिनीहरू स्वीकार्न सक्दैनन्? चाहे विद्या भण्डारी, चाहे नन्दकिशोर पुन, चाहे रामवरण यादव, चाहे अर्को राजा ज्ञानेन्द्रसँग मात्रै होइन नि उनीहरूको दुश्मनी। तपाईँलाई एउटा घटना यो पनि सम्झना दिलाइदिउँ। तपाईँले दुइटै व्यक्तिको नाम लिएको हुनाले केही समय अगाडि बालवाला राष्ट्रपति, त्यो तत्कालीन बालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहा थियो, उहाँ पदमा हुनुहुन्थ्यो राष्ट्रपतिमा। त्यतिखेर विभिन्न व्यक्तिहरूलाई बोलाइयो शीतल निवासमा। बोलाउँदाखेरि राजा ज्ञानेन्द्रलाई पनि बोलाइएको थियो। छाती खोलेर राजा ज्ञानेन्द्र त्यो चौरमा गए पटाङ्गिनीमा, तर उनीसँग गफ गर्न सक्ने मर्दको छोरो एउटा पनि भेटिएन। गजब होइन यो? अब तपाईँ भन्नुहोस्, भाग्ने कातर हो कि सामान्य फेस गर्ने मान्छे सुरु सही हो?
तर तपाईँले राजा ज्ञानेन्द्रलाई जुन अवस्थामा देख्न चाहिरहनु भएको छ, राजा महेन्द्र जस्तो, 17 सालको राजा महेन्द्र जस्तो,
हो। त्यसैले मैले अघिल्लोपल्ट तपाईँलाई भनेको थिएँ, एउटा धार्मिक कार्यक्रममा राजालाई भनेको थिएँ, निर्मल निवासबाट निस्क, पैदल हिँड, भ्रिकुटी मण्डप जाऊ, गएर म देउता ढोग्न आएँ भनेर। म भन्छु हनुमान ढोका जाऊ, म भन्छु पाटन कृष्ण मन्दिर जाऊ, हिँडेर जाऊ, तिमीसँग 10-15 हजार 20 हजार मान्छे निस्किन्छन्, साई साई र सुई सुई गर्छन्, तिमीलाई ढुङ्गा हान्न दिँदैनन्। तिम्रो रक्षा कवच पुलिस होइन, ती जनता हुन्। जनताले मार्न चाह्यो भने तिमी एक घन्टा पनि बाँच्दैनौ। किन डराउँछौ तिमी?
तर सहज छ र
असहज किन छ?
सम्बन्धित जसले चिलाएको छ उसले नकन्याएर तपाईँले चिलाएको ठाउँ कहाँ हो मलाई थाहा हुन्छ र उहाँको खै त
होइन, अब यो चाहिँ उनी नै जानुन्, होइन, यो चाहिँ उनी जानुन्।
उहाँको देख्नु भएको छ र त्यस्तो?
उनका भाइ बारदार जानुन्, उनका सचिवालय जानुन्, उनका आगे पछि जानुन्,
मठ मन्दिर त जानुहुन्छ नि, अस्ति दाङ जानुभयो, धारपानीको मन्दिर घुमेर आउनुभयो होइन, मठ मन्दिर त गइराख्नु भएको छ।
हो जानुस्। म पनि हेर्नुहोस्, यो निधारमा टिका छ।
विदेशमा पनि जानुहुन्छ माहौल बनाउन भन्ने सुन्छु, कहिले भुटान जानुहुन्छ, कहिले इन्डियाको जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ, कहिले के गर्नुहुन्छ, कहाँ के गरिरहनु भएको छ भन्ने कुरा थाहा छैन।
आज पनि नेपालका राजालाई भारतका कयौँ मठ मन्दिरमा या त त्यो मन्दिरको पुजारीले मात्रै मन्दिर छिर्न पाउँछ या नेपालको राजाले मात्रै पाउँछ। अनि हाम्रो सम्पत्ति होइन त्यो। पात्रले के गरे अर्को कुरो हो, तर उनको इतिहास त हाम्रो सम्पत्ति हो नि,
तर इतिहास दोहोरिन्छ,
दोहोरिन्छ।
कसरी आउँछन् त राजा?
नरोत्तम सियानुकलाई हेर्नुहोस्, यही कम्बोडियाकै विषयवस्तुमा जाउँ न। अब राखेकै पैसाका मात्रै कति हिसाब किताब खोज्ने, राजै फर्केको पनि हिसाब किताब खोजौँ न, त्यहाँ कम्बोडिया जाउँ न,
राजा राजा कम्बोडिया स्टाइलले नेपालको राजा फर्किन सक्छन्।
होइन? किन नसकिने? कयौँ संसारमा तपाईँ फिलिपिन्समा जानुहोस् न, कोराजन एक्विनो र इमल्डा मार्कोसको चुनाव हुँदाखेरिको अवस्था तपाईँ एकतालि इतिहास पल्टाएर हेर्नुहोस् त फिलिपिन्सको। अहिले बङ्गलादेशको अवस्था हेरेर जानुहोस् त, अनि श्रीलङ्काको अवस्था अहिले पछिल्लो समयको सुधार भएर जानुहोस् त। हो, राजा फटा थिए भने त्यो निरन्तरता पाउँथ्यो, राजा गलत थिए भने दोहोऱ्याएर गाउँ जाँदैन सक्दैन थिए, राजा बेइमान थिए, उनीले मूर्ति चोरेका थिए, उनले देशका सम्पत्ति लुटेका थिए, उनले अपराध गरेका थिए भने त्यो मन्दिर जाँदैन नि। मूर्ति चोर मन्दिर जान्छ? मलाई बुझाइदिनुहोस् न। जो मान्छे आस्था थाहा भएर टोपी उचालेर मन्दिरमा गएर टिको लाउँछ त्यो चाहिँ मूर्ति चोर, जसले मन्दिर भत्काएर हिँड्छ त्यो चाहिँ ऊ सध्य पुजारी। अनि मैले व्याख्या गरिदिनु पर्ने?
तर तपाईँले भनेको कुरा ठिक होला, 17 सालको जस्तो राजा त जनताले खोजेको छैन होला नि।
हेर्नुहोस्, त्यो पनि राम्रो प्रश्न गर्नुभयो। म 46 सालमा धरानमा जुलुस लिएर हिँडेको थिएँ पञ्चायती व्यवस्थाको विरुद्धमा। धरानमा गीता मन्दिरबाट जुलुस निकाल्दाखेरि महेन्द्र क्याम्पसमा त्यतिखेर अध्ययन गर्ने विद्यार्थीहरूमध्येबाट हामी 11जना मान्छे पुगेनौँ, म थिएँ होइन। मलाई पुलिसले छाता चोकमा पुगिसकेपछि पुलिसले गिरफ्तार गर्यो, अलिक मासतिर ढकलेर लगेर मलाई छोडिदियो। त्यतिखेर धरान थानामा इन्सपेक्टर थिए गोविन्द गुरुङ भन्ने। अलिक बेला गोविन्द गुरुङ आएर खोइ यो अहिले भर्खर त समाते मान्छे भनेर सोध्यो। त्यति बिचमा म अलप भइसकेँ, म हराइसकेँ। यो धरानको हो, 46 सालको आन्दोलन हो। त्यति गरिसकेपछि म निर्लज्ज भएँ, यत्रो लडाइँ लडेका छौँ, हाम्रा लागिलाई लडेका हौँ, जनता खोइ भनेर भन्दाखेरि कोही पनि निस्केनन्। तर घरको बरन्डा बरन्डाबाट झ्याल झ्यालबाट च्याइरहेका थिए। बहुदल आयो, बहुदल आइसकेपछि धराना पब्लिक हाई स्कुलमा आमसभा भयो। गणेश मान्जी हुनुहुन्थ्यो, अर्को गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, म पनि त्यहाँ वक्ता थिएँ, अजम्बर कामबाङ भन्ने पनि थिए, जो अहिले एमाले अथवा माओवादी कतातिर छन् तिनी थाहा छैन, उनी पनि थिए। लीलामणि पोखरेल पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा भाषण गर्ने व्यक्ति, म पनि थिएँ त्यहाँ भाषण गऱ्यौँ। भाषण गर्दाखेरि तल चौरमा हेर्दाखेरि मान्छेले पाइला हाल्ने ठाउँ थिएन, सबै धराने थिए। राजा ज्ञानेन्द्रले शासन सत्ता फर्किएको आवास भएको भोलिपल्ट काङ्ग्रेस र एमालेका 95% मान्छेले साथ छोडेर हिँड्छन्। तपाईँ आज देख्नुहुन्न, प्रचण्डको साथमा हिजोसम्म झुन्डिएर बसेको मान्छे प्रचण्ड कमजोर भयो भन्दाखेरि छोडिदिएर हिँडेको हुन्छ। तपाईँ देख्नु
भनेपछि राजाले हिम्मत गर्नु पर्यो, जनता तयार छ, तपाईँले भने त्यो
हो पक्का त्यो हो। अब यिनी हिम्मत गर्दैन, मैले हिम्मत गर्दैन भयो र मैले त बोल्ने हिम्मत गर्ने हो, जनतालाई जागरुक गर्ने हिम्मत गर्ने हो। तपाईँले रामेश रायनहरूको कार्यक्रमका उयोहरूलाई चाहिँ तपाईँले बोलाएर यहाँ चाहिँ कलाकारहरूलाई सोध्नु भएको हुन्छ, के उनीहरूले खोजेको गणतन्त्र यही हो? उनीहरूको भोइस तपाईँले सुन्नुभएको हुन्छ, तपाईँले सोध्नु भएको हुन्छ।
भने अब गोल राजाको पोस्टमा छ।
होइन, म त धेरै अगाडिदेखि उनीसँग त्यो कुरो छु, म मात्रै होइन, यो गोल गरेको भोलिपल्ट भन्दा अगाडि नै सहकार्य गर्न प्रचण्ड जान्छन्। हामी त त्यतिखेर पनि सडक छापौँ, हामीलाई राजाले भेट्नेवाला छैनन्।
यदि प्रचण्ड गएनन् भने
गएन भने यिनी रवि लामिछाने मान्छे मारेको इतिहास छँदैछ, मान्छे एउटा प्रमाण जुटाउनु पर्यो, नन्दप्रसादको डेड बडी छँदैछ, गङ्गामाया अधिकारीको मुद्दा अहिलेसम्म सर्वोच्च अदालतमा ह्याङ्गिङ भएर रोकिएको रोकिएकै छ, लेलिन विष्टको मुद्दामा अहिलेसम्म म्याद तामेली नभएर रोकिएको रोकिएकै छ। इतिहास त छ नि,
भनेपछि प्रचण्डको यात्रा
या रवि लामिछाने या ज्ञानेन्द्र शाह, त्यति नै हो।
ज्ञानेन्द्र। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस् हस्।